कस्तो अचम्मको संयोग, त्यो राणाकालीन समय जहाँ सीमित स्रोत साधन थियो र यो 2082 को विकासशील देश नेपाल। यो तस्बिर कहीँ कतै तपाई हामी सबैले देखेका छौँ। यो ऐतिहासिक तस्बिर हो। त्यो समयमा नेपालबाट छिमेकी मुलुक ओहोर दोहोर गर्नलाई राम्रो सडक पुल थिएन, तर यहाँका राजा महाराजा वा धनाढ्यलाई गाडीको निकै सोख थियो। छिमेकी देशबाट गाडी नेपालमा ढुवानी गर्दाको यो तस्बिर हो। धेरै संख्यामा मानिसहरूले यसरी काँधमा बोकेर गाडी नेपाल भित्र्याउने गर्थे। यो ऐतिहासिक फोटोले आज पनि धेरैलाई चकित बनाउँछ र आजको समय तस्बिर त आएन, हामी पनि दृश्य हेर्न पाउने भाग्यमानी भएनौँ, तर सञ्चार माध्यम छन्, सूचना पाइहालिन्छ। त्यसरी नै काँधमा गाडी बोकेर ल्याएको दृश्य बिर्साउने घटना फेरि दोहोरिएको छ रसुवागढी नाकामा। अवसर हो नाडा अटो सो। यस प्रदर्शनमा चीनमा परीक्षणपछि प्रयोगमा आइसकेको उड्ने कार ल्याउने खबर जताततै फैलियो। यो खबरले नाडा अटो सोको प्रतीक्षामा रहेकालाई झनै उत्साहित पनि बनायो। चीनबाट उड्ने कार नेपाल भित्र्याउने प्रमुख नाका रसुवागढी गत असारको बाढीको चपेटामा परेर अवरुद्ध हुन पुग्यो। साथै नेपाल चीन जोड्ने मितेरी पुल पनि बगायो। रसुवागढी नाकाबाट चीनसँगको नेपालको यातायात सम्पर्क नै टुट्यो। उड्ने कार नेपाल चीन सीमा केरुङसम्म आइपुगेको थियो। सडक सम्पर्क टुट्दा नेपालको भूगोलमा ल्याउन कठिनाई भइरहेको थियो। तर सुन्दै चकित बनाउने उड्ने कार जसरी पनि काठमाडौँ ल्याउनै पर्ने थियो। अनि उही विकल्प नेपालीहरूको बलियो काँध। काँधमा बोकेरै भए पनि त्यो कार काठमाडौँको भ्रिकुटी मण्डपको कार्यक्रममा आइपुग्यो। तस्बिरमा देख्न सकिन्छ उड्ने कारप्रति हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको जिज्ञासा र आकर्षण घतलाग्दो थियो। उड्ने कार विकासको क्रममा छ। यो विकासको उन्नत चरणमा पुगिसकेको छैन। फ्लाइङ कार भन्नाले यो सडकमा गुड्नेका साथसाथै हावामा उड्न पनि सक्छ। यो चलाउनका लागि हवाई र सडक दुवैको लाइसेन्स आवश्यक पर्छ। यसका लागि यातायात र उड्डयन नियामकबाट अनुमति लिनुपर्छ। उड्ने कारलाई व्यावसायिक प्रयोजनमा ल्याउनका लागि विभिन्न कम्पनीहरूले प्रयास गरिरहेका छन्।